आज यस्तो लाग्छ कि सत्यहाङले चाहिँ यस्तो कार्य गर्दैछ कि धर्मको नाममा चाहिँ एकदम कालो व्यापार जस्तै गरिरहेछ। जहाँसम्म बुझ्दै गयो मान्छे अब त्यो धर्मको नाममा चाहिँ अब पुरै व्यापार जस्तै देखियो सत्यहाङको होइन। मैले त्यही भएर नै अब सत्यहाङप्रति चाहिँ मेरो कुनै पनि लेनदेन अथवा म त्यो धर्मप्रति कुनै विश्वास गर्नै छोडिसकेँ। त्यही आइम्बा कन्तेम ब्रेक केटा तुर्क्यान तुम्याङप्रति सबैलाई सेवा गर्नुपर्ने। खास त अब भन्नुपर्दा होइन, म पनि एउटा पहिला अब एउटा सत्यहाङ धर्म अँगालेको मान्छे होइन, किनकि त्यो धर्म त्यो टाइममा म एउटा बाल्यकाल थिएँ होइन, 10-12 वर्ष ल तकरिबन 15 वर्षै भइसक्यो होइन। त्यो अवस्थामा मलाई पनि धर्मप्रति अब त्यस्तो अब केही नलेज ज्ञान थिएन होइन। अब त्यो धर्म अँगालियो पनि र बिचमा अब जुन उमेरको हिसाबले अब बुझ्दै जाँदा भन्दै लाँदाखेरि अब अहिले बिचमा आएर चाहिँ अब त्यो धर्मको नाममा यस्तो उस्तो भन्ने कुरा बुझ्दै गयो। त्यो बिचमा अब यत्रो लामो वर्ष भएर पनि मैले आजसम्म त्यो धर्मप्रति कुनै चासो पनि दिएको थिइनँ। अब त्यत्रो वर्ष मैले होइन, अब 12-15 साल अगाडिको हो, म बच्चै थिएँ, बाल्यकाल थिएँ होइन। त्यो अवस्थामा मैले पनि अब सत्यहाङ भनौँ न किराँत धर्म अँगालेको मान्छे हो। र बिचमा आएर अब त्यो धर्मको नाममा चाहिँ अब पुरै व्यापार जस्तै देखियो सत्यहाङको होइन। मैले त्यही भएर नै अब सत्यहाङप्रति चाहिँ मेरो कुनै पनि लेनदेन अथवा म त्यो धर्मप्रति कुनै विश्वास गर्नै छोडिसकेँ। त्यही भएर पनि आज जसरी अब आज यसरी युवा साम्य महासभा यो एउटा प्रवासको ठाउँमा यसरी युवा साम्यले होइन अब यसरी जुन प्रोग्राम एउटा नयाँ उजागर थपिँदै युवा साम्यले एउटा प्रोग्राम गर्यो, एकदमै खुसी लाग्यो।
म केही छिनपछि म साइन गर्छु ल।
त्यसमा यसरी अब मन्तव्य राख्नको लागि यस अब कार्यक्रम यस युवा साम्य सभाले मलाई पनि एउटा अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित बुद्धिजीवी र अतिथिवर्गप्रति पनि धेरै आभारी छु। यसरी नै हाम्रो यो युवा साम्य सभा अगाडि बढ्दै जाओस्, हामी एक अर्काप्रति हातेमालो गरेर अझै योभन्दा कसरी चाहिँ हामीले चाहिँ यो हाम्रो युवा साम्यलाई अगाडि बढाउन सकिन्छ, यो कुराहरूले प्रति हामीले चिन्तन गर्दै हामी अगाडि बढ्नुपर्छ। र यस्तो धर्मको नाममा विकृति ल्याउने यस्ता धर्महरूलाई चाहिँ हामीले चाहिँ एकदमै हाम्रो जुन लिम्बू समुदायबाट त्यसलाई चाहिँ कस्तो तरिका कुन तरिकाले चाहिँ हटाउने र के गर्ने भन्ने कुरा पनि हामी सबैले चिन्तन गर्दै अगाडि बढ्नु पर्दछ। र खासमा आजको यस बेलामा आफ्नो ड्युटी टाइमलाई मध्यनजर गर्दै उपस्थित भइदिनु भयो, त्यसमा धेरै खुसी लाग्यो। खासमा मेरो पनि अब आज छुट्टी नभए पनि अब अहिले अब मेरो 5 बजीदेखि ड्युटी छ, त्यही भएर अब छोटो टाइमलाई आफूले म्यानेज गर्दै यसरी अब युवा साम्य सभा हुँदैछ गर्दैछ भन्ने सुनेर म पनि एउटा खुसी हर्षले म पनि आज यहाँसम्म आइपुगेँ र मलाई यसरी बोल्ने अवसर पनि दिनुभयो, एकदमै खुसी लाग्यो। खासै मलाई धर्मप्रति त्यस्तो अब पुरै नलेज मुन्टो मलाई त थाहा छैन, तर पनि जस आफूले मनबाट भित्रबाट बुझेको कुराहरू यसरी व्यक्त गर्नु दिनुभयो, एकदमै खुसी छु। हुन त म पनि एउटा खेताङमा साम्बा भएको घरकैमा जन्मेको मान्छे, मेरो बाउ पनि एउटा साम्बा हुनुहुन्थ्यो। आजभन्दा लगभग 4-5 वर्ष अगाडि खसेर जानुभयो होइन। बाउ साम्बा हुनुहुन्थ्यो, अब हामी छोराछोरी चाहिँ अब सत्याङ अँगाल्यो होइन। अब बिचमा अब त्यस्तै अब अलिक नबुझेको खण्डमा अब बाल्यकालमै थियौँ हामी, अहिले अब बुझ्नै भइयो सत्याङ धर्म चाहिँ कस्तो खालको, युमा साम्य भनेको कस्तो हो। युमा साम्य भनेको चाहिँ एकदमै यो हाम्रो लिम्बूहरू जन्मेदेखि नै हाम्रो खासमा भन्नुपर्दाखेरि युमा साम्य भनेकै हाम्रो मूल धर्म हो। हिजोको खण्डमा अब आएर चाहिँ सत्याङहरू चाहिँ हिजोसम्म अब खै कहाँ थिए त? अब जन्म जाँदै हामी चाहिँ एउटा खास भन्ने हो भने हामी अब युमा साम्य नै हो, किनकि अब हाम्रो पुर्खौँदेखि चल्दै आएको हाम्रो चालचलन धर्म संस्कृति पुर्खाहरूले मान्दै आएको कुनै पनि कार्यहरू सबै एकमुष्ट रूपमा चाहिँ गर्ने भनेकै एउटा युमा साम्य धर्म हो हाम्रो। र आज यस्तो लाग्छ कि सत्यहाङले चाहिँ यस्तो कार्य गर्दैछ कि धर्मको नाममा चाहिँ एकदम कालो व्यापार जस्तै गरिरहेछ। जहाँसम्म बुझ्दै गयो मान्छे अब सिधा सादा याक्थुङबाहरूलाई चाहिँ अब धर्मको नाममा अब माउवा आउवाको नाममा चाहिँ तामापत्र खै के सुनपत्र अरे एउटा चन्दा पनि अब एउटा लिमिटले हुन्छ, जो मान्छेको जति पनि आफ्नो मनले दिनु सकिन्छ। तर त्यो चाहिँ अब त्यहाँ चाहिँ अब सत्याङ धर्मले चाहिँ अब एकदमै तोकेर 1000देखि 5000 10,000।
त्यो भने कुनै पनि हिसाबले त्यो धर्मको नाममा त्यसरी उठाउनु पाइँदैन। र यसरी अब त्यस्तो तरिकाले धर्ममा पैसा असुली गर्ने होइन, चन्दा असुली गर्ने। अहिले पनि त अब हालसालै अब त्यो धर्मगुरुको छोरीको बिहे भयो, अब सब तकरिबन अब 2-4 किलो त सुनले पुरा छोरीलाई परिरहेको थियो होइन। अहिले सामाजिक सञ्जालमा हामी तपाईँहरू सबैलाई देख्न सक्छौँ, दुनियाँ कमेन्ट आइरहेछ होइन। अब खासमा भन्ने हो भने अब धर्मगुरुको न त बिजनेस छ न त व्यवसाय छ होइन। एउटा कालो कर्तुर सम्पत्तिले त त्यो छोरीले रङ्ग्याएको हो नि, नत्र त्यसरी अब पुरै सुनै सुनले त कहाँबाट ढाकिन सक्थ्यो र। सबै गरिब दुखी जनता मामा आमा सेवाको नाममा भेटी असुलेको पैसाले त छोरीले त्यसरी सबै सुन लगाइदिएको नि होइन। एउटा छर्लङ्ग छ क्या यो। तर अब यहाँ भन्यो भने अब सत्याङ साथीहरूले अब कान दुखाउँछन् होइन। म पनि एउटा डाइरेक्टली भन्छु, म पनि एउटा सत्याङ नै अँगालेको मान्छे हो। अब केही अब 10-12 सालै भइसक्यो म त्यतिखेर अब बचेको थिएँ होइन। अब सबै गाउँघर भनेको है सत्य धर्म यसरी अँगाल्नुपर्छ, उसरी अँगाल्नुपर्छ। ऊ बच्चाकालदेखि नै फाक्सा खाँदै आएको, अब सत्याङ पसेपछि फाक्सा खानु हुँदैन अरे। अनि त्यस्तो नि हुन्छ धर्म। अब वासा उहिल्यै खाएको हामीले होइन। अब धर्मै साम्बा फेराङ साम्बा छ खेराङमा बाउ। अब लिम्बूको संस्कार त्यही छ। अब जस्तै अब फाक्सोती गऱ्यो हेरम्ब घरमा यसो आधी किलो 1 किलो फाक्सा ल्याइदिन्छ होइन, नखाने त कुरै भएन नि होइन। धर्म भनेको एउटा सच्चा मनले लिने हो क्या, एउटा उसको सिद्धान्तलाई अँगाल्ने हो। तर पुरै खाने जाँडोसी खान छोडिदिने, फाक्सा वासा खानै छोडिदिने, यो त धर्मको नाममा त यो मात्रै भयो नि त। मान्छेलाई सिधा सादाले त्यतिकै फसाएर चाहिँ दुनियाँ पैसा असुल्ने, यस्तो तरिकाले सत्याङप्रति मेरो पनि एकदमै घोर विरोध छ होइन। यही युवा साम्य मार्फत यहीँ भन्न चाहन्छु होइन, खुलेआम च्यालेन्ज जस्तै भयो सत्याङलाई चाहिँ मेरो तर्फबाट होइन। र यसरी आज दुई शब्द जस जानी नजानी बोल्नु अवसर दिनु भएकोमा यस युवा साम्य महासभा युए कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।